ओहो हजुर, नमस्ते हजुर सबैजनालाई। आज शनिबारको दिनमा एक बिहानै म त मिरमिरे घाममा यो लजवती झारसँग खेल्दैछु हजुर। यसको फाइदाहरू चाहिँ धेरै रहेछ। हजुरहरूले पनि चाहिँ गमलामा यसो रोप्नुहोस् है हजुर। कपाललाई पनि राम्रो, छालालाई पनि राम्रो, ज्यानलाई पनि राम्रो। यदि हजुरहरूले चाहिँ घरमा रोपेको छैन भने चाहिँ यो एलोभेरा जडीबुटी रोपिहाल्नुहोस् है हजुरहरूले पनि। यसको नाम हो लाभेन्डर हजुर। अब यो चाहिँ यस्तो मिठो बासना आउँछ कि हेर्नुहोस् है हजुर। आहा, कति मिठो बासना हजुर। यसको तेल चाहिँ अति नै लोकप्रिय रहेछ हजुर, विशेष गरी चाहिँ छालाको लागि। तपाईँहरू यसो बजारतिर जाँदाखेरिमा चाहिँ महँगो साबुन, महँगो क्रिमतिर किन मिठो बासना आउँछ भने त यो पो रहेछ हजुर काइदो त। हजुरहरूले पनि चाहिँ यसो ख्याल गरेको छैन भने चाहिँ यसो याद गर्नुहोस् त हजुर, यसकै बासना आउँछ हजुर। यो बारीको निलो आलु खाने भए अघि तपाईँहरूलाई देखाउने भनेर भुत्तुकै भुलेर रहेछ कि र हजुर। हेर्नुहोस् हजुर यो निलो आलु, आहा, यो त बेसी मिठो हुन्छ हजुर यो निलो आलु त। ल हेर्नुहोस् हजुर, आफ्नै बारीको चाहिँ निलो आलु। अब बारीमा पस्यो, यसो कुटु कुटु खान्यो, अलिकति निकाल्यो। यति भए त हामी सानो परिवारलाई त दुई छाक त पुगिहाल्यो नि। यति भएपछि त बजार त आलु लिन जानु पनि परेन। यो घाम लागेर हो कि के हो हजुर, यो पर्पल खोर्सानी त हालाक्कै बढेर रहेछ बा। कति राम्रो हेर्नुहोस् हजुर, यस्तो रङ, आहा, पर्पल कलर हजुर। यसको स्वाद सोध्नुहुन्छ भने चाहिँ काइन खोर्सानी जस्तै हुन्छ, तर अलिकति गुलियो हुन्छ है हजुर। हजुरहरूले पनि चाहिँ यो बेगन खोर्सानी चाहिँ यसो खाएको छैन भने चाहिँ ट्राई गरिहाल्नुहोस् है हजुर। अब बिचरा अब फल दिएपछि त फेरि यसलाई त मैले त पानी त हाल्नै पऱ्यो नि हजुर। ल हेर्नुहोस् है हजुर, ए आहा, ल यति भएर चाहिँ भयो। ओहो हजुर, यहाँ त बेसार पनि उम्रेछ है हजुर। यहाँहरू पनि फल्दैछ, अब पाक्न अलि समय लाग्छ। ओहो हजुर, यहाँ त यो गोलडाब्रे पनि चाहिँ निकै नै उम्रेछ बा। यहाँ त ल सिमी पनि झोरो नै उम्रेछ हजुर, फलेछ। अब टिप्नलाई चाहिँ रेडी। आजको मेरो काम चाहिँ यो कर्ली केलको चाहिँ बिउ चाहिँ टिपिहाल्यो हजुर। हेर्नुहोस् त हजुर, सबै पाकिसकेको रहेछ हजुर यो बिउ त। ल अब बिउ त रेडी गर्नै पऱ्यो के अरे हजुर। यी सुक्यो सुक्यो चाहिँ झरेरै झरिहाल्छ। आहा, कस्तो राम्रो बिउ हो भएछ है हजुर। ए ल हेर्नुहोस् हजुर, यो बिउले चाहिँ हागुम त फल मिठै राम्रो पाउने भयो। हजुर आज शनिबारको दिनमा मेरो मेन काम भनेको चाहिँ कर्ली केलको चाहिँ बिउ बनाउनु पर्ने थियो, अब बनाइहाल्यो। अब तपाईँहरूसँग चाहिँ अर्को पालि भेटिहालौँ। आजको लागि चाहिँ के भन्छ, गार्डनबाट चाहिँ बिदा माग्नु पर्यो। अर्को पालि फेरि भेटौँ है हजुर।